Hello guys, good morning everyone. Welcome हजुर, काेशीटप्पु धनकुमारी छ्यामाको स्कुल होइन? हाँ? ए कस्तो लाग्यो हजुरलाई चिलियाटप्पु भने काेशीटप्पु पनि भन्छ। Hello guys, welcome to my channel Rupa Limbu Rai. आज हामी काेशीटप्पु आउँछु म एकछिन, काेशीटप्पु आउँछु म। काेशीटप्पु आएको छौँ है हामी आज। सप्तकोशी पनि भन्छ यसलाई, काेशीटप्पु पनि भन्छ है गाइस। आज हामी यहाँ मामाको घरमा पञ्चौली भाइ आउनुभएको छ अनि त्यसको लागि चाहिँ पञ्चौली छ आज। ल खाम न त चिसो।
होइन हौ नाना, के हो?
आमामा, सबैजना यता पो हुनुहुँदो रहेछ त हौ।
यता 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 गाउँले यता छु।
ए हौ, ल खाइदिउँ।
खै कान्छा कता गयो?
खै, thank you.
खाँदैन चिसो?
खान्छ होला चिसो। के छ यता गाइजहरू?
एकदमै ठिक छ।
कान्छा देवर बाबु के छ, ठिक छ?
भन्नुहोस्।
बसाको मान्छे आज चिलियाटप्पुतिर आएर होइन, मजाले खाएर मात्रै सघाउनु पर्यो।
धमाधम छ, हेर्नु न।
हुन्छ, बिसाउनु नि।
मेरो डिबी चाहिँ परेन, लोट्री लागेको छ यसको।
डिबी हाम्रो पनि त परेन, हामी चारचोटि भरिसकेको।
चारचोटि।
अँ, योपालि त काठमाडौँबाट भर्ने अब।
ठिक छ, एक दिन अवश्य पर्ला नि।
के छ घरपेटी आमा, ठिक छ?
ठिक छ, ठिक छ।
होइन, हाम्रो कता गयो चिसो खाने भन्दै थियो त? खोइ नि, हाम्रो त चिसो खाने भन्दै थियो, कता गयो? आमामामा, कति धेरै मकै फल्दो रहेछ हौ यतातिर। यो चाहिँ के हो, समूह घर हो दाजु? ए ल, के हो यो? मङ्गल चोक, मङ्गल चोक, मङ्गल चोक। खै हाम्रो मनी चाहिँ कता छ त नि? हाँ, खोइ हाम्रो कान्छा कताको छ? म यहाँ बनाउँदैछु। ल है, हाम्रो पञ्चौली, पञ्चौली होइन त, के हो? ए भीमसेन पूजा हुँदैछ यहाँ, आन्द्रा खेलाउँदैछन्। चिसो खानु जानु अरे है। ओइ चिसो खानु जानु बोलाउन आएको। ल देवर बाबु, के छ त अनि आजको बिहानको? कतिखेर आउनुभएको तपाईँहरू? भीमसेन पूजा अरे हो हाम्रो यो। खोइ हाम्रो लाउरेलाई चाहिँ कहाँ छ? हाम्रो लाउरेलाई चाहिँ देखाउनु पर्ने, लाउरे हराएछ त। जानु अरे खानु। यो चाहिँ के दाजु, यसलाई चाहिँ दाजु, दाजु यसलाई चाहिँ के भन्छ?
लु यहाँ समात, यता यता समात न दुईपट्टि। ए यो बुढी
अँ होइन, कान्छा अन्त त्यसलाई नाम
बुढी
कुखुराको जाँते भने जस्तै यो के?
त्यो जाँते जस्तै होला।
ए जाँते हो, ल यो जाँते अरे भैँसीको। काका आयो है, काका आयो माछ खानु। आउनु अरे लु माथि माइजूले बोलाउँदै हुनुहुन्छ। ओइ नजानु भए नजानु। काका।
यो मणिलाई त भेट्नु पर्ने छ यहाँ है। हाम्रो चिलिया टप्पु यो चाहिँ सप्तकोशीको बिच भागमा टापु छ। उताबाट नि कोशी, उताबाट पनि कोशी, बिचमा छ। यो चाहिँ एकदम हेर्नुको लायक ठाउँ छ यो। यहाँ हाम्रो कोरियाबाट आएको छ देवर बाबु, मामाको छोरा। उहाँलाई म देखाउन गइराखेको छु।
ए झुन्डिरहेको छ।
खै हाम्रो मणि कता गए?
नानी, यो ब्यागमै राख।
नमस्ते मणिजी, कोरियाको मान्छे। नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते।
अनि मोटाएर आएछ त के हो? आमामा
को आउनु
दाजु र मणि होइन, बसालीहरू त सबै छिरी गयो होला भनेको त हामी मात्रै पो रहेछौँ अगाडि त।
खै दाजु, खै दाजु चाहिँ?
दाजु त आन्द्रा केलाउँदैछ।
ए उत्तिकै ड्युटीमा
अनि के हो, अनि परदेशको हावापानी त डह्रो लागेछ त।
डर हो र अलिअलि।
देवर र भाउजू त गाला मात्रै सुनिने रहेछ त। कि सुगर लाग्यो देवरलाई?
तैँ पनि सुन्ने छ होला,
मास मोटा भने खालि गाला त लाग्छ त हाम्रो पनि।
तैँले पनि सुगर लागेछ।
सुगर धेरै ब्लग बनाएको नि देवर बाबुको कोरियाको के छ त अनि हालचाल बुझ्नलाई यहाँ बनाउँदै गरेको के को लाज हौ?
के हो यो भ्लग बनाउनु हो? हो र? भ्लग त नबनाउनु हौ, लास्टमा लास्टमा हुन्छ।
हाम्रो कान्छा देवर। नेक्स्टमा हजुरलाई फेरि ब्लग बनाउँछु। भयो नखाने, अब परबाट बनाउँदै आएको थिएँ कि अब सक्यो, धेरै बनाउनु हुँदैन होइन, धेरै बनाउनु हुन्छ। अनि कति कति लगाएको छु कि, तर म त्यत्रो धेरै छैन हौ।
च्यानलै खोलेर हाल्नुहुन्छ कि कस्तो? युट्युब च्यानल हाल्नु सबैले देख्छ लाख हुन्छ।
के को लाज?
यताउता जाने होइन, अब पक्का चढाउँदा फेरि जानुपर्छ।
कहिले कुदेको कुदै गरेर देख्दैछु, ओह्रालोबाट आउँदैछ दाइ उता आन्द्रा केलाउँदैछ हौ।
आमासँग आउनु, अरू त पर्दैन।
म त एकछिन चिसो खाइन्छ,
के अरे डुङ्गाको भाडा लिनु
आन्द्रा केलाउँदैछ।
दाइ चिसोहरू के खानु नि? बोलाउन खाएर।
म नखाने अरे। मेरो रूपा लिम्बू राई हो।
दिपा रूपा सरी।
रूपा छाता छैन नाना।
कसले छाता बोक्छ र हौ यिनीहरू?
हेलो हेलो,
आजको दिन यस्तै हो।
हेलो सेवारो
हेलो सेवारो, नमस्ते, फ्याफुल्ला लास्सो।
कुखुराको फिला।
के साह्रो सेवारो गर्नु मेरो के हो यो भदै
आज हामी चिलिया टप्पु घुम्दैछौँ।
को
हुन्छ होला मेरो।
आज हाम्रो
राम्रो रहेछ सय ढोलेको
मेरो भदै हो,
मेरो युट्युब
हेर्नु। हजुर भँदै नै हो नि नाना।
भदै त होला, खोइ चिन्दिनँ निनीले त।
आमामामा घामले त अझ।
बोल्नु न। यहाँ त चिन्नु भएन होला नि, राहुल दाईको नाना
निनी त बुढी भइसक्यो,
आज हामी चिलिया टप्पु होइन
पो हो त।
उनीहरू पनि चिन्नु
जोकमलको छोरी, जोकमलको छोरी हो।
क्या, पुरै सबै गइसकेछ त हेर्नु।
न उनीहरू चिन्नु न म चिन्नु।
ए हजुर।
के गर्ने, ए यस्तो भेटघाट भएछ फेरि अर्को उयोमा बिर्सिहालिन्छ क्या फेरि।
होइन ठिक छ नानी, ठिक छ। आज यो चिन्जन गरेँ के भोलि अर्को काजमा हामी चिन्दैन।
हो रहेछ हौ यो।
को हो कसो हो भन्दैन पनि। म त उडी बाबा देखिँदा।
जसरी चिनाए पनि चिनिँदैन के भएको।
छिटो छिटो छिटो।
आमामा मकै त
ए केटाकेटी टोलीले त हामीलाई त नबोलाइकन पो हिँड्यो त।
अलिअलि त चिन्दैन होला हौ म।
कति धेरै मकैहरू नि यता त नि। आमामा
मकै सबै निकालिसक्यो।
खोइ भाउजू आज मकै पाउँदैन रहेछ।
तिम्रो के गर्छ?
अनि मकै राम्रै भयो।
तिमीलाई घामले पोल्छ होला नि त।
मेरो बुढोले अघि बेइज्जत गरिछ त। मेरो बुढी र मेरो यहीँ भेट भएको 6 वर्ष लग परेको यही ठाउँमा
म त घाम पनि नि
घामले पोल्दैन तिमीलाई?
भन्छ।
मेरो भदैलाई घामले पोल्छ होला
म त टिका
निनीसँग फेरि बोल्दैन नि।
नि।
म त भागलपुरकै मान्छे हो नि त, होला न, भागलपुरकै जन्मेको।
हाम्रो उदयपुरबाट आज चिलिया टप्पु, चिलिया टप्पु भन्छ, कोशी टप्पु भन्छ होला।
के छ अरे? एक्लो
कोशी टप्पु भन्छ है।
कोशी टप्पु नि
कोशी टप्पु यो
कोशी टप्पु है,
होला नि, ठुलो
के
कोशी टप्पु।
कोसी होला नि, सप्त कोसी,
भन्छ यो ठाउँलाई? सिसौली भन्दैन
सिसौली सुनसरी नै हो नि यो, सप्त सुनसरी नै होइन यो
सप्त कोसी होला नि। हो नि, सुनसरी के कोही सुनसरी हुन्छ
यो सुनसरी होला है।
ढोक्सिला।
यो त उदयपुर।
अझ टाढो छ अरे भन्छ, उसलाई नि यस्तै बनाउनु।
निकै नै पो टाढो छ त नाना।
सप्त कोसी
मेरो माइती त उतै पारी त हो नि, ऊ यहाँ पारी।
कहाँ?
अँ मेरो पारी यही हो, पारी।
त्यो र जाउँ न त, चिसो तातोको व्यवस्था हुन्छ होला नि त।
जाऊँ न, जाऊँ न त, जाऊँ जाऊँ।
यहाँ नाउ लाग्छ र लाग्छ अहिले?
ओइ सुकी, जाउँ न, चिसो तातोको व्यवस्था हुँदो होला नि त।
लाग्छ होला नि, मेबाट त पहिले लाग्थ्यो।
आफै कस्तो नआउनु हौ, मेरो माइती यही पारी हो, चक्रघटी।
भ्लग भएपछि सबै ठाउँ उयो देखाउनु पर्यो भ्लगर भएपछि सबै ठाउँ थाहा हुनु पर्यो,
मेरो च्यानललाई चाहिँ लाइक,
गएपछि त नहुने त कुरा हुँदैन।
सबै चिनाउनु पर्यो।
खै भदै
मेरो माइती हो यहाँ
ल
अलिक
अगाडि चक्रघटी हो कि नाना।
नानी, म अगाडि पुगिसक्यो नाना।
मेरो ऊ यहाँनिर पर्छ क्या, ऊ त्यो अगाडि कोशी तरेर जानुपर्छ, तर अहिले नाउ लाग्दैन होला माथिपट्टि।
होइन भनेको नि अब एक ठाउँमा एक ठाउँ कता।
फेरि लाग्छ कि लाग्दैन हौ?
म चाहिँ कोसी हेर्ने चाहिँ साह्रै रहर के मेरो चाहिँ।
कहाँको मान्छे
अब हतपत घुम्न पनि आइँदैन।
लु भन्नुहोस् नाना, कोशी टप्पु कस्तो लाग्यो हजुरलाई?
यो फर्स्टचोटि आएको रमाइलो राम्रो। म त आज त साह्रै राम्रो रमाइलो राम्रो पो लागिरहेछ हौ।
काठमाडौँबाट आउनुभएको होइन त कोशी टप्पु घुम्नु?
ए हो,
अब भन्नु पर्यो है,
काठमाडौँबाट आउनुभएको नि।
के
अनि रमाइलो लागेको छ साँच्ची नै हो।
तर के गर्नु, निधार टल्केर घामले टिलिक्क टिलिक्क टल्किँदैछ।
घामले चाहिँ अलिक
घाममा पनि तातिनुपर्छ नि त।
होस् घाम, तर मलाई चाहिँ एकदम रुघा पनि लागिरहेछ, खोकी पनि लागेको छ। घामले चाहिँ अलिक अब
घाम भए पनि
घामले चाहिँ सर्दी सर्दी जान्छ होइन, चिसो तेल चाहिँ
घामले चाहिँ
त्यस्तो पनि हुने हुन्छ।
सर्दी जाओस् भनेर चाहिँ
होइन। हाम्रो उदयपुरीहरू त सबै बनाएछन् त ल, खाली बनाएछन् घर, घर खाली बनाएछन् है।
हो, त्यही भएर आँखा हेर भनेको।
नजाने नजाने भन्दै पनि सबै पो आएछ।
होइन, जाउँ सबैजना भनेको नि, अब सबै हिँड्दाखेरि एक्लै दुईजना मात्रै अल्छी हुन्छ नि त, अनि जाउँ भनेको
अँ नि,
मलाई चाहिँ कोसी हेर्नु चाहिँ मन लागेको।
सबैजना।
अनि मेरो भाइले बिहान के नाना
ल मेरो ब्याग पनि पाएँ।
कोशी त नि नाना, यो जलाल यहाँ कोशी यतातिर सबै थियो गाउँ है, अहिले त बगाएर कहाँ पुऱ्याएछ।
घुम्नु जाउँ भन, नजाने भनेको त है।
हामी पनि एक साल यहीँ बसेको नि, हाम्रो जग्गा यहाँनिर दुईवटा लाइन थियो,
ए ओ त यता त घरहरू त छैन त घरहरू खोइ।
है
छैन सबै लगेछ।
घर थियो पहिले,
यहाँ दोकान थियो, त्यो सबै त सरेको नि, छेउगाडे सरेको।
नि मकै नै छैन। मेरो बुहारीले त मकै ल्याउनु भन्दै थियो, हरियो मकै बिचरा मन लागेको छ।
यहाँनिर उयो के भन्छ सुभाषहरूको घर पनि छ नि।
भर्खरै हाम्रो भागलपुरमा चाहिँ हरियो कि
ओइ भाउजू, सुभाषहरूको घर कता हो?
हाँ,
आदिवासी के भन्छ होइन,
सुभाषको घर कता हो?
ल
सुबासहरू सबै सरेछ उता।
यतै छ।
लामो लामो बारी हो है,
हाम्रो पनि पहिल्यै थियो नदीपट्टि
यो त सिटी हुन्छ के
केले जोत्नु यो?
ट्र्याक्टरले पाखा पाखा।
आमा हेर नि
सिट पो हुन्छ त होइन।
कान्छा मलाई चाहिँ लैजाऊ न, उसलाई चाहिँ थुपारिराख।
हाम्रो दुई छिट्के पहिला सस्तो पर्छ नि त है।
यो कठा ढोर हुँदैन क्या यस्तो
ओइ मिना आऊ हामीलाई फेरि।
कुन फोन हौ नाना तपाईँको?
मेरो भन्नु हुँदैन, यहाँ बनाउँदैछु म।
हजुर भन्नु न,
सबैभन्दा महँगा आइफोन।
जनता जान्न चाहन्छन् कुन हो तपाईँको फोन भन्नुहोस् त।
रेडमी
अरे माइक हेर्नु यहाँ।
रेडमी
अलिक नजिक अलिक नजिक।
नोट 13 होला सायद।
हजुर
रेडमी नोट 13 हो कि
नभन न के, यहाँ युट्युब अहिले यहाँ उयो भ्लग बनाउँदैछ अहिले, बेइज्जत नगर।
ए आइफोन हो,
केही हुँदैन,
के के हुन्छ त नि?
आइफोन।
आइफोन 16 प्रो म्याक्स हो कि क्या हो?
हो,
ओ my God,
त्यस्तो किनिदिने को छ र यहाँ?
यो त गोरुले जोत्नु कि मेसिनले जोत्नु हो बारी यता?
आमा मकै पनि कति छोटो, खै मकै कति छोटो, मकैको बोट
ट्र्याक्टरले नि नभए त यत्रो लामो त आमामामा बारी पनि हेर्दै रिङ्गटा लाग्ने
सकी काटेको
होइन यो त।
नि।
आमामामा कस्तो यताबाट राम्रो भ्यू देखिँदो रहेछ हौ।
कोसी त यहीँ रहेछ त।
यतै गर्नु नि त।
आमा वहाँनिर जानुपर्ने फेरि।
कति नजिक। अनि यो बर्खामा के गर्नु यो कोसी?
यसरी पनि देखिँदो रहेछ। आमामामा खुल्ला टाउन, केही पहाडहरू देखिँदैन, डाँडा काँडा देखिँदैन हौ।
राम्रो ओइ त्यो त सबै माटोनिर पुरै टाढा
कस्तो राम्रो घाँस क्या, ढुक्क लाग्यो
रमाइलो लाग्यो।
त्यो आइहाल्छ नि, केही नखाइ आउनु
म त।
आमामामा निधार टल्केर भएन।
भएको 6 बजी 7 बजी भनेपछि त अनि हामी त 8 9 बजी।
हामी
पहिला यहाँनिर मिल्थ्यो यहाँ।
पहिले दाजुहरू छोडिनु भयो होला, दाजुहरू त हामीभन्दा अगाडि पो।
ए
अबे कोशी त साँच्चै यति नजिक पो आइसकेको रहेछ त।
यहीँ पो
पहिला त पर थियो।
कोसी त यतै छ दाजुहरू।
र त यता घरहरू
हेलो
हेलो एभ्रिवान, नमस्ते, welcome my channel Rupali. Hello नमस्ते, welcome my channel Rupali Nepali. हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। आज हामी कोशी टप्पु आइराखेको छौँ। हजुरलाई यो एरिया कस्तो लाग्यो? हाम्रो यो उदयपुरको ड्यामहरू हो। हामी यहाँनिर मामाको छोरा कान्छा कोरियाबाट आएको, उहाँको यहाँनिर आज हरियाली महोत्सव रहेछ। त्यसको कारणले हामी सबैजना कोशी टापु हेर्न जाँदैछौँ।
कान्छा यता एक ग्रुप अनि उता यता
यहाँ फोटो खिच्नु ल त म सेल्फी हान्ने र कसले हान्ने सेल्फी?
म त होचो छु अगाडि,
अलि नजिक क्लोज गर्नु न।
एकछिन बनाउनु के
म त होचो छु अगाडि। ल
भ्लग बनाउने हो कि हजुर? हामी चाहिँ सानो मान्छे अगाडि ल।
सानो मान्छे अगाडि बस्नु न। हाम्रो चाहिँ टाउको मात्रै देखाउनु।
म त युट्युब बनाएको, भ्लग बनाएको।
यता भ्लग बनाउनु भएको
ल हाम्रो यो उदयपुरको
मोबाइल गोजीमा ल्यायो
पारा भनेर
घटिन कि क्या हो?
भरे पोस्ट गर्दा एकछिन गर्नु न, यसलाई स्टप गर्नु न।
घटिएन।
होइन, यो पनि एउटा रमाइलो हो नि। हामी यो कोशी टापु घुम्न आएको मान्छे, उदयपुरको मान्छे।
हामी सानो मान्छेले त हल्का हल्का बनाइदेऊ।
पारा दिनुपर्ने हो, स्माइल मात्रै। ल कपाल बटारेर
भिडियो रुचो।
म त यहाँनिर
उसलाई थाहा
हामी सबै फ्यामिली छौँ है यहाँनिर। मलाई त माइती जाउँ जाउँ पो लाग्यो नजिक भएर।
भयो।
भएन, कतिपल्ट खिचिराखेको रिसै उठ्दो। नारायण स्याहार चितन स्याहार।
यहाँदेखि पनि खिच्नु न भाइ, यहाँदेखि पनि।
उसकै मात्रै खतरा आएर हाम्रो।
होइन, तपाईँहरू त वान पिस हो।
अनि यति ल न, मेरो यहाँनिर भ्लग बनाउनु भइसक्यो।
भ्लग बनाउँदा हुन्छ नभए फेरि मै परेको।
म त मेरो बुढो बुढो बनाउँछु।
के हेर्नु हेर्नु।
हात चाहिँ के म चाहिँ तन्काएको तन्का
मोबाइल चाहिँ लडाएर खिच त, ठाडोबाट अट्दैन।
हात गलिसकेको मेरो। अनि कसको त्यो यति राम्रो मोबाइल उता पल्लो चाहिँ
नयाँ वर्ष त सम्झनु पो आएको हौ, हामीले त मलाई त के हौ।
देउरीनीको।
भयो।
तपाईँको चाहिँ प्रत्येक यस्तो गरेको मात्रै देखिनु आएको छ है।
सबैमा यस्तो
यस्तो।
भाउजूले टिकटक बनाउनु भएको?
यहाँ आउनु नि, यहाँ
टिकटक
के अरे?
जाऊ नि, जाऊ, बनाऊ बनाऊ।
टिकटक होला, टिकटक।
युट्युब च्यानललाई केही भन्नु छ तपाईँलाई?
अब त्यसै
के
हामी त लजाउँछ हौ कस्तो छ।
खोलामा त्यसरी ओइ त्यसरी खोलामा।
हो तपाईँलाई चाहिँ?
हेलो हेलो, नमस्ते नमस्ते, welcome छ my channel Rupali मुराईको। मेरो यो कोशी टप्पु चाहिँ एकदम अविस्मरणीय छ है हजुर, किनभने यहाँ मेरो पहिलोचोटि मेरो हस्बेन्डसँग भेट भएको हो। मेरो यो एरिया चाहिँ जे होस् याद धेरै छ यो ठाउँमा, किनभने मेरो हस्बेन्डसँग पहिलो पहिलो प्रेम हुँदाखेरि हाम्रो डेटिङ चाहिँ यही एरियामा हुन्थ्यो। हेर्नुहोस् है,
अरे वाह, डेटिङ होइन, भेट्ने चाहिँ भन्नु न।
डेटिङ हुन्थ्यो। अब के ढाँट्नु हजुरहरूलाई होइन, लाइफ अहिले 21 वर्ष लागिसक्यो हाम्रो विवाह भएको। हामी अहिले यो ठाउँमा हामी लगभग धेरै वर्ष अगाडिदेखि नै भेटघाट भएको थियो। अनि यो ठाउँ चाहिँ जस मलाई आज धेरै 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 ह्याप्पी छु। धेरै वर्ष पछाडि यो ठाउँमा आउँदाखेरि। उहाँ काठमाडौँमा पढ्नुहुन्थ्यो कलेज, सरस्वती बहुमुखी कलेज। म चाहिँ चक्रघटी सुनसरी हाई स्कुलमा पढ्थेँ त्यतिखेर। यहाँकै आफन्तहरू मार्फत चिनजान गराएर हाम्रो भेटघाट भएको थियो। यो एरियाको देश धेरै यादगार छ मेरो, त्यही भएर होला हजुर यो ठाउँलाई चाहिँ मलाई धेरै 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 खुसी दिएर अहिलेसम्म मेरो लाइफ चलिरहेछ। त्यही भएर म ह्याप्पी छु, मेरो फ्यामिली पनि ह्याप्पी छन्, खुसी लाग्छ यो दिनहरू। तर आज धेरै घाम लागिरहेछ यहाँनिर, हेर्नुहोस् है, कोशी त सुक्दै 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 पो गइरहेछ हौ। त्यही भएर है गाइस हजुर, यहाँ मेरो आज मामाको छोराको आज वंशोली छ, त्यही भएर यहाँ यसो भेटघाट पनि गरौँ, पुरानो यादगार टाइम फेरि याद फेरि दोहोरो ल्याउँ भनेर पनि आएको हो। हजुरहरूलाई कस्तो लाग्यो? ओ my God, हावा यस्तो चलिरहेछ। धेरै वर्ष अगाडि, 22-23 वर्ष अगाडिको हो यो कुरा। अहिले लगभग मेरो विवाह भएको 21 वर्ष लागिसक्यो। कस्तो धेरै गर्मी हो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग? हजुरलाई नेक्स्ट टाइम हजुरलाई नौलो नौलो ठाउँको यसो अवलोकन गराउनेछु, देखाउनेछु। मेरो ग्याङहरू चाहिँ छन् है, यसरी जाँदैछ। घामले हेर्नुहोस् त कति धेरै घाम छ। म चाहिँ यो सप्तकोशी पहाडी सुनसरीबाट आउँथेँ। मेरो हस्बेन्ड चाहिँ यो रामपुरदेखि उता उदयपुर जिल्लाबाट आउनुहुन्थ्यो, तर उहाँ चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो। म चाहिँ सुनसरी चक्रघटीमा पढ्थेँ, ऊ काठमाडौँबाट आउँथ्यो। म चाहिँ सुनसरीदेखि यो कोशी टापु आउँथेँ क्या, किनभने अब मेरो फ्यामिली माइतीको फ्यामिलीहरू अलिक स्ट्रिक्ट गर्नुहुन्थ्यो, अलिकति कडा गर्नुहुन्थ्यो र जस उहाँहरूको कडा उहाँहरूको शासनले गर्दा अहिले गरी खाइएको छ होइन, गाह्रो केही छैन। तर जे होस् जे भए पनि घरको फ्यामिली चाहिँ एउटा न एउटा चाहिँ फ्यामिलीमा चाहिँ कडाइ हुनुपर्ने रहेछ। बुवाको आशीर्वाद, बुवाको डरले हामी जे होस् बुवाको नजिक हामी त्यसरी भेटघाट गर्नु सक्दैनथ्यौँ। हामी सुनसरीको मान्छे चिलिया टप्पुमा र उदयपुरदेखि काठमाडौँ कलेज पढ्ने मान्छे चिलिया टप्पुमा आउनुहुन्थ्यो। त्यसरी हाम्रो भेटघाट भएको हो। त्यही भएर होला हजुर गाइस, यो चाहिँ मेरो किनभने यो एरियामा आइदिएर चाहिँ मात्र भनेकै हजुरहरूलाई, खास गरी मेरो यथार्थ कुराहरू, मेरो प्राइभेट कुराहरू मलाई बोल्नु चाहिँ मन थिएन होइन। अब
ल बहिनी सबै भरेको ल।
प्राइभेट कुराहरू थिएन, तर यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ धेरै कुराहरूले चाहिँ मलाई याद दिलाइदियो क्या, चाहिँ खुसी लाग्छ। ल गाइस, बाई बाई। कुनै फेरि कुनै टाइममा कुनै दिनमा हजुरहरूसँग भेटघाट गरौँ। Bye bye, see you tomorrow, फेरि भेटौँला, बाई। नेटै स्लो छ हौ। आलु कति धेरै छ,
कहाँ हिँडेको भाइ तँ चाहिँ?
यता पनि बियर उता पनि बियर,
त बिहेरै बिहेर
बियरै बियर। आज को आयो बाहिर? पबीहरू आयो क्या हो।
लाज हुन्छ मान्छेको छेउमा।